है साथीहरू, म चाहिँ मेरो गाउँमा आएको थिएँ। म तपाईँहरूलाई मेरो गाउँको घर देखाउँछु है साथी हो। मेरो गाउँको घर ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यो मेन घर भयो, यो अर्को घर, यो चाहिँ गाई भैँसी फार्म हाउस। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस्, केटाकेटीहरू बाल्कनीमा खेलिरहेछन्। यो प्राचीन समयको घरको स्टाइल यस्तो हुन्छ, चारैतिर बाल्कनी भन्ने छ, केटाकेटीहरू चारैतिर घुम्न पाउँछन्। ल हेर्नुहोस् केटाकेटीहरू, हेलो हेलो भन सबैले, ल हेलो भन। मेरो पहाड सिन्धुली गढी दरबार हेर्नुहोस् ल, सिन्धुली गढीबाट नजिकै, सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 10 स्थित यो मेरो प्राचीन समयको घर। हेर्नुहोस् साथीहरू, यस्तो छ है मेरो गाउँको घर चाहिँ। अब रमाइलो हुन्छ, लामो समय स्पेन्ड गर्न त हामीलाई अलि मुस्किलै हुन्छ, तर एज अ गेस्ट बनेर बस्न चाहिँ ठिक हुन्छ। मिठो मसिनो खायो, बजारतिर सहरतिर चलिदियो भने त्यसो गर्नु भने बेस्ट डेस्टिनेसन भनेको हाम्रो गाउँघरै साथी हो।
अब गाउँमा गयो सहर जानु मन लाग्छ, सहर गयो गाउँ जानु मन लाग्छ हैन, हिमाल गयो तराई झर्न मन लाग्छ, तराई गयो पहाड चढ्न मन लाग्छ। यो जिन्दगी देख्दाखेरि पनि बडो अजीब लाग्छ यार। सो रहरै रहरमा यो आफ्नो जन्मेको गाउँघर, हुर्किएको, खेलेको, दुःख सुख उकाली ओह्राली गरेको ठाउँलाई चटक्क भुलेर अलिकति गाउँबाट पर सहरिया बन्न पुगिएको छ। तर पनि गाउँ जाँदाखेरिको गाउँको रौनक, रमाइलो, त्यो विगतका समय हैन सम्झिँदाखेरि वरिपरिको हरियाली बडो रमाइलो, अलग्गै रमाइलो भने हुन्छ गाउँ जाँदाखेरि। त्यो रमाइलो सहरमा पक्कै पनि पाइँदैन कि। केटाकेटीहरूलाई फेरि गीत बज्नै नहुने, हेर्नुहोस् न एउटा सानो गीत बजाइदिएको घरमा केटाकेटीहरू नाचेर उधुमै रमाइलो गर्यो, बडो रमाइलो पो लाग्यो।
नाच नाच।
ए हो के छ खबर?
घुम्नु पर्दैन। रामु आऊ यहाँ आऊ,
उता पनि लपक्कै यता पनि लपक्कै, दुई चारजना तिम्रो त अरू पनि छपक्कै। उता पनि लपक्कै यता पनि लपक्कै, दुई चारजना तिम्रो त अरू पनि छपक्कै। आइ हो के छ खबर? उसै त अन्टी लभर, उसै त अन्टी लभर,
केटो अन्टी लभर,
उसै त अन्टी लभर, उसै त अन्टी लभर।
नाच नाच।
सो म नेपाल जाँदाखेरि गाउँघरको सानो सानो क्लिपहरू लिएर आएको थिएँ। सो क्लिपहरूलाई जोडेर एउटा मेमोरी होस् जीवनमा भनेर भिडियो, सानो सानो भिडियोहरूलाई चाहिँ ब्लगमा कन्भर्ट गरेर अपलोड गरेको छु। भिडियो कस्तो लाग्छ please do watch and comment down below on this video. So if you are new on this video please do subscribe पनि भन्न चाहन्छु। सो यस भिडियो कस्तो लाग्यो प्लिज do comment है त। एन्ड या बिस्तारै मेरो च्यानल ग्रो अप हुँदैछ। एन्ड आज नगरे कहिले गर्ने होइन, अब भोलिलाई साँच्न थाल्यो भने त भोलि के साँच्ने भन्ने कुराहरू पनि हुन्छ होला। So whatever you want to do, do right now है, स्टार्ट स्टेप राइट now है भन्न चाहन्छु म सम्पूर्ण साथीहरूलाई। त्यही नारा, त्यही भनाइलाई अगाडि अग्रसर गर्दै म पनि बढिरहेको छु। आउँदै गरेको 2026को अग्रिम एडभान्स ह्याप्पी न्यु इयर। अनि जापानमा हुने सम्पूर्ण साथीहरूले चाहिँ जम्बो लट्री जुन चाहिँ every end of the year announce गरिन्छ रिजल्ट चाहिँ तपाईँहरूले के कुजी लट्री पनि भन्छ, कुजी lottery, jumbo lottery, jumbo mini, विविध प्रकारको लट्रीहरू छन् जुन चाहिँ every end of the year announcement हुन्छ, जसको रिजल्ट अब डेट लिमिट रहेको छ होला सायद डिसेम्बरको 23 सम्म तपाईँले टिकट अग्रिम किन्न सक्नुहुन्छ र सो टिकटलाई तपाईँहरूले अनलाइन मार्फत चेक गर्नु पनि सक्नुहुन्छ र विभिन्न इभेन्टमा गएर पनि तपाईँहरूले सो रिजल्ट थाहा पाउन सक्नुहुन्छ। यदि लटरी पऱ्यो परेन, तपाईँको भाग्य तपाईँको 2026मा कति चम्किनेछ भन्ने कुराहरू पनि त्यसमा भनिन्छ होला सायद, यसको अर्थ त्यसरी पनि लाग्छ भनिन्छ। So do buy some ticket, I mean jumbo lottery. So do check your luck in the new year of 2026 भन्दै बाई।